हेलो साथीहरू, नमस्कार नमस्कार नमस्कार। जेनजी आन्दोलन पछाडि अभिभावक विहीन बनेको हाम्रो नेपाल, सुशीला कार्की आमाको नेतृत्वको नागरिक सरकार, अन्तरिम सरकारले यति राम्रोसँग देशलाई ह्यान्डलिङ गरेर आफ्नो हातमा लिएर आयो नि, यति राम्रोसँग ह्यान्डलिङ गरेर देशलाई आफ्नो हातमा लिएर आयो, निर्वाचन सम्पन्न गरायो।
त्यसै बेला थामी नसक्नुको क्रेडिट छ बालेन शाहलाई। यहाँ विजय भइसके पछाडि बालेन शाह यहाँ गाडीमा हुनुहुन्छ र बालेन शाह एउटा अगाडि बढ्दै हुनुहुन्छ। थामी नसक्नुको यहाँ भिड छ। हामी देख्न सक्छौँ वर्तमान प्रमाणपत्र सहित बालेन्द्र शाह यति बेला निस्कनु भएको छ।
फागुन 21 गते निर्वाचन चुकेका थिए, सबैजना भयभीत सशङ्कित थिए।
हामी देख्न सक्छौँ यो विजय उत्सव र्याली हो।
ओ my God, के होला देशमा, अब कसो होला, कस्तो होला, के होला भनेर सबैजना आत्तिनु भएको थियो, डराउनु भएको थियो।
हामी देख्न सक्छौँ
निर्वाचन एकदम भयरहित, कोही कसैको एक थोपा रगत नचुहाइकन छिटपुट सानतिना धकेला धकेल घटना पछाडि निर्वाचन सम्पन्न भयो। निर्वाचनको परिणाम पनि आयो। कथित एमाले काङ्ग्रेस जो जेनजी आन्दोलनलाई तहस नहस हुने गरी गोलीको र बारुदको बम वर्षा गराएर आन्दोलनलाई तहस नहस गराउने ती हत्याराहरूको माटोमा विलय बनाएका छन्। जनताले साँच्चै नै परिवर्तन चाहेका छन् भन्ने कुरो ज्वलन्त उदाहरण अहिलेको निर्वाचनको नतिजाले देखाएको छ।
त्यसै बेला थामी नसक्नुको क्रेडिट छ बालेन शाहलाई। यहाँ विजय भइसके पछाडि बालेन शाह यहाँ गाडीमा हुनुहुन्छ र बालेन शाह एउटा अगाडि बढ्दै हुनुहुन्छ।
साथीहरू, तपाईँहरूले पनि हेरिरहनु भएको होला। म त अत्यन्तै खुसी छु, अत्यन्तै खुसी छु। ड्युटीमा छु, ड्युटीमा भए पनि ओ my God, मेरो मन तन मन धन नेपालमा छ।
थामी नसक्नुको यहाँ भिड छ। बालेन शाहले जसरी जित्नुभयो, जितिसके पछाडि यहाँ यो दृश्यमा हामी देख्न सक्छौँ यहाँ देखि नसक्नुको भिड छ।
मेरो घर परिवारसँग पनि मलाई बोल्न अहिलेको टाइम छैन कि मैले घर परिवारसँग बोल्नै पाएन, त्यति खुसी छु।
आफ्ना समर्थकहरू, बालेन शाहका समर्थकहरू, रासोपाका समर्थकहरू उहाँलाई भेट्नका लागि उनीहरू यहाँ आउनु भएको छ।
र विशेष गरी हेभी वेटका नेताहरू एमाले काङ्ग्रेस माओवादीका सब जिरोमा झरेका छन्।
हामी देख्न सक्छौँ यो विजय उत्सव मनाउनको लागि झापाको दमकमा समर्थकहरू ठुलो मात्रामा आइपुगेका छन्।
यसमा सबभन्दा खुसी हुनुपर्छ। यिनले नै हाम्रो नेपाललाई ढुटो बनाएका थिए, लुटेका थिए, भ्रष्टाचारको अखडा बनाएका थिए, नागरिकलाई नागरिक बन्न दिएका थिएनन्, लुटपाट, हत्या, हिंसा, भ्रष्टका अनेक काण्डै काण्डले मुछिएका ती मान्छेहरू अब स्वतन्त्र भएका छन्, पतन भएका छन्।
हामी देख्न सक्छौँ।
विशेष गरी म राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक भएको कारणले गर्दा पनि म अब चाहिँ खुलेरै बोल्छु, म समर्थक हुँ। हामीलाई गुगलमा मात्र हो, भूगोलमा भेटिँदैन भन्थे हो भने हामी विदेश गएका झन्डै 60-70 लाख मान्छेहरू चाहिँ गुगलमै थियौँ। गुगलबाटै हामीले यति धेरै यति धेरै बुस्ट गरेर नि हामीले गुगलबाटै तिनको पत्ता साफ भएको छ।
देख्न सक्छौँ यहाँ देखि नसक्नुको भिड छ। बालेन्द्र शाहलाई भेट्नका लागि, बालेन शाहसँग हात मिलाउनका लागि उनीहरू।
र विशेष गरी एमालेका मै हुँ भन्ने जेनजी हत्यारा तत्कालीन सरकारका नाइके प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेन जस्तो मान्छेले छाती ठुलो बनाएर म झापामा लड्छु र यसैलाई पछारेर आएर मात्र चाहिँ म प्रधानमन्त्री हुन्छु भन्थे, गर्व लाग्छ उनलाई। आज 49,000 झन्डै 50,000को मतान्तरले भारी मार्जिनका साथ चाहिँ तह लगाएका छन्। अब जिन्दगीभर सायद नेकपा एमालेका अध्यक्ष ओली सायद राजीनामा पनि दिएनन् उनीहरूले, जिन्दगीभर अब राजनीति गर्न भनेर सायद त्यो मान्छे हुँदैन होला। म तपाईँहरूलाई एउटा सानो भिडियो क्लिप पनि यहाँ तल कुदाइराखेको छु, हेर्नु होला। त्यहाँ कपिराइट पनि आउँछ होला भनेर चाहिँ मैले आफू पनि केही शब्दहरू राख्दैछु। मैले भर्खरै नयाँ च्यानल पनि खोलेको छु, नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यस्तै म चाहिँ विशेष गरी रासोपाको बिग फ्यान भएको कारणले गर्दा, विशेष अझ रवि लामिछानेको 2016देखिको बिग फ्यान भएको कारणले गर्दा म उहाँको सपोर्टर हुँ, बिग सपोर्टर हुँ। राम्रो गर्नुन्जेल हामीले सपोर्ट गर्नुपर्छ। यदि नराम्रो गर्न लाग्यो भनेदेखि हामीले चाहिँ खबरदारी गर्नुपर्छ। होइन भने हिजोकै जस्तो एमाले माओवादी काङ्ग्रेस जस्तै भयो भने काम लाग्दैन। आज देशभरिको नतिजा हेर्दाखेरि रासोपा दुई तिहाईको नजिक छ। सरकार गठन गर्नलाई कोहीसँग चाहिँ ज्यू हजुर भनेर कोहीसँग भन्नुपर्ने अवस्था छैन। यति धेरै राम्रो, यति धेरै राम्रो जनताले यसरी यसरी पत्याइदिएको छ नि, प्रत्यक्षमै चाहिँ 110 सिटको हाराहारीमा रासोपाको आउने लक्षण देखिसकेको छ। 60 सिट अहिलेको तत्कालको स्थितिमा 60 सिट जितिसकेको छ। अब 47 सिटको आसपासमा चाहिँ अगाडि छ। कतिपय ठाउँमा मतगणनाहरूमा झिनो झिनो मतान्तरले पछाडि छ, त्यहाँ पनि र कभर हुन्छ भन्ने हामी आशमा छौँ। एकदमै राम्रो छ, एकदम बहुत खुसी लागेको छ। साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद, नमस्ते। मेरो च्यानललाई सब्सक्राइब गर्न नजानु होला है त।